नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा रहेको छु र जहाँ आज काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3 र 4 को उम्मेद्वारहरूको मनोनयन दर्ता भइरहेको छ र यसै कुरालाई केन्द्रित गर्दै विशेष संवादलाई, विशेष स्थलगत कुराकानीलाई हामीले जोड्दै आइरहेका छौँ। र यति बेला मेरो साथमा स्थलगत संवादको लागि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश क का उम्मेद्वार निर्मल कुइकेल। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
उम्मेदवारी सकिसक्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
होइन, खास गरिकन अब हामी राजनीति गर्ने मान्छे, राजनीति जनताको लागि हुनुपर्छ। राजनीति केवल राजनीतिको लागि होइन, जनताको जीवनस्तर उठाउन, विकास निर्माणका कामहरूलाई सम्पादन गर्नका निम्ति राजनीति हुनुपर्छ भन्ने मान्छे। यतिखेर हामी जनताको नेतृत्व गर्दै जनताको सेवकको रूपमा काम गर्न चाहन्छौँ र मुलुकको यति ठुलो ऐतिहासिक परिवर्तन, 62-63को आन्दोलनको सफलता र त्यस पछाडि बनेको संविधान र त्यो संविधानको कार्यान्वयनको निम्ति अहिले प्रदेश सभाको निर्वाचन हुँदैछ र यो मुलुकका निम्ति सबैभन्दा नौलो र प्रथम पटक हुँदैछ। त्यस कारणले हामी खुसी छौँ, उत्साहित छौँ र हामी जनताको साथ र समर्थनमा विजयी भएर त्यो प्रदेशको, त्यो क्षेत्रको विकासका निम्ति प्रतिबद्ध हुने प्रतिबद्धता पनि हामीले जाहेर गर्न चाहन्छौँ।
उत्साह थपिएको छ।
उत्साह, निश्चित रूपमा उत्साह थपिएको छ, किनभने हामीलाई डर थियो कि हामीले त्यति लामो सङ्घर्ष गरेर नेपाली जनताले त्यत्रो बलिदान दिएर ल्याएको लोकतन्त्र, गणतन्त्र, यसलाई संस्थागत गर्ने दिशामा धेरै कठिनाइहरू उत्पन्न भयो। पहिलो संविधान सभाले संविधान दिन सकेन, त्यस पछाडि दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो, त्यस पछाडि बल्ल बल्ल हामीले संविधान प्राप्त गरेका छौँ र यो निर्वाचन भनेको संविधानको कार्यान्वयनको पहिलो चरण हो भन्ने मलाई लाग्छ। त्यस पछाडि हामी जनताको जीवनस्तर उठाउन, मुलुकको समृद्धिका निम्ति योजनाबद्ध ढङ्गले अगाडि बढ्नेछौँ।
अब यहाँ अघिल्लो संविधान सभाको चुनावमा उम्मेदवार हुनुहुन्थ्यो र त्यसको पराजय र यतिखेर यहाँको उम्मेदवारी जोडिएको छ। अब के छ यो उम्मेदवारी किन र के का लागि?
मैले अघि पनि निवेदन गरेँ कि म त्यो क्षेत्रमा जन्मिएँ र जन्मिएँ त्यो क्षेत्रको आन्दोलनमा, हरेक आन्दोलनमा मैले सक्दो साथ र सहयोग दिएको छु। मैले करिब 30 वर्ष अगाडिदेखि यो क्षेत्रको विकासका निम्ति र यो पञ्चायती निरङ्कुशताको विरुद्ध, त्यस पछाडि राजतन्त्रको विरुद्ध मैले सङ्घर्ष गरेको छु र त्यहाँको जनताको विकास निर्माणमा सधैँ साथ र सहयोग मैले प्रदान गरेको छु। हिजो म अलिकति नौलो थिएँ, मेरो सङ्गठनमा मेरो पकड राम्रो थियो, तर म बाहिरी मिडियामा र जनस्तरमा त्यति लोकप्रिय थिइनँ। तर मलाई आशा छ मैले यो बिचमा गरेका कामहरू र नेकपा एमाले ल्याएका योजनाहरू, खास गरिकन राष्ट्रिय रूपमा राष्ट्रवादी अडानका कुरा र मुलुकको समृद्धिका सन्दर्भमा एमाले सरकारमा रहेर गरेका कामहरू र जनताको बिचमा रहेर गरेका कामहरूका कारण पनि हामीले विजय प्राप्त गर्छौँ भन्ने मलाई विश्वास छ।
अब यहाँ लगायत अन्य पार्टीका उम्मेदवारहरू पनि आफ्नो चुनावी अभियानमा जुटिसकेका छन् र उम्मेदवार मनोनयन दर्ता पनि गरिसकेका छन्। अब त्यो मानेमा निर्मल कुइकेललाई जो नगर महानगरवासी, वडावासी लगायत क्षेत्रवासीले किन भोट गर्ने अथवा किन मतदान गर्ने?
खास गरिकन हामी यो मुलुकको परिवर्तन चाहन्छौँ, हामी योजनाबद्ध विकास चाहन्छौँ र यतिखेर सबैलाई थाहा छ, देश र दुनियाँलाई थाहा छ, यतिखेर हामीले स्थिर सरकारका निम्ति प्रयत्न गरिराखेका छौँ। सधैँ सरकार अस्थिर रहने, चलखेल हुने, सरकारले लोकप्रिय योजना र कार्यक्रम ल्याइसके पछाडि विदेशी चलखेल पनि हुने, स्वदेशी विदेशी चलखेलद्वारा लोकप्रिय सरकार सधैँ विस्थापित हुने स्थिति बनेको छ। चाहे त्यो आजभन्दा 21 वर्ष अगाडिको मनमोहन अधिकारीको सरकार किन नहोस् र अहिले पछिल्लो केपी ओली नेतृत्वको सरकार किन नहोस्, त्यस कारणले हामी स्थायी सरकारको पक्षमा छौँ। 5 वर्ष ढुक्कसँगले एउटा सरकारले काम गर्न पाउनुपर्छ र त्यसको लागि, हजुर, त्यसको लागि पनि मतदान।
त्यसको लागि पनि यहाँलाई मतदान।
र मैले अघि पनि भने, राजनीति केवल राजनीतिका निम्ति होइन, सिद्धान्तका निम्ति जीवन होइन, जीवनका निम्ति सिद्धान्त हुनुपर्छ। त्यो विचारले, हाम्रो राजनीतिले, त्यो हाम्रो सिद्धान्तले जीवनलाई सहयोग गर्नुपर्छ। जसरी जीवन गतिशील छ, हाम्रो सिद्धान्त पनि गतिशील हुनुपर्छ, हाम्रा योजनाहरू पनि गतिशील हुनुपर्छ। हामीसँग म उठेको त्यो प्रदेशको हामीले व्यवस्थित विकासको योजना पनि हामीसँग छ। पशुपति क्षेत्र त्यहीँ पर्छ, साबैर गणेश, चन्द्रविनायक गणेश त्यहीँ पर्छ, नक्साल भगवती मन्दिर त्यहीँ पर्छ, मैदेवी मन्दिर त्यहीँ पर्छ। एउटा खुला सङ्ग्रहालयको रूपमा त्यो प्रदेशको रहेको छ। त्यस कारणले हामी यो धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्न चाहन्छौँ। अहिले खास गरिकन काठमाडौँको सबैभन्दा बढी जाम हुने ट्राफिक जाम हुने क्षेत्र त्यो सिनामङ्गलदेखि चाबेलसम्म र चुच्चेपाटीसम्मको त्यो क्षेत्रलाई हामी त्यो जामलाई पनि हामी निमित्यान्न पार्न चाहन्छौँ। त्यसका निम्ति हामीसँग योजना छ। जस्तो तिलीगङ्गादेखि ताम्रगङ्गासम्म सुरुङ मार्गको हामीले योजना बनाएका छौँ। त्यो मेरै पालामा म पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा हामीले त्यो अगाडि बढाएका थियौँ। त्यसै गरी हामी रातो पुलदेखि सिनामङ्गलसम्म हामी अन्डरग्राउन्ड मार्ग निर्माण गर्ने हाम्रो योजना छ। यस्ता धेरै अनुमिति योजनाका साथ हामी अगाडि आएका छौँ। हामी केवल राजनीतिलाई नारामा मात्र होइन, राजनीतिलाई विकासमा, राजनीतिलाई नेपाली जनताको जीवनस्तर उठाउने कार्यमा, युवाहरूलाई रोजगार सिर्जना गर्ने कार्यमा हामी राजनीतिलाई उपयोग गर्न चाहन्छौँ। वास्तवमा अहिले मुलुकको आवश्यकता पनि त्यही हो। यी विविध कारणहरूले गर्दा नेकपा एमाले विजय प्राप्त गर्नेछ। म एउटा प्रतिनिधि पात्र मात्रै हुँ। मेरो विजय भनेको त्यस क्षेत्रका जनताहरूको विजय हो, न्यायप्रेमी जनसमुदायको विजय हो। त्यस कारणले म ढुक्क छु, मैले विजय प्राप्त गर्छु भन्ने कुरामा।
कुराकानीको अन्तिममा छौँ। अन्तिममा नगरवासीहरूलाई के भन्नुहुन्छ, क्षेत्रवासीलाई विशेष गरी?
नगरवासीहरूलाई म के भन्न चाहन्छु भने हामी अरूको आलोचना गरेर आफ्नो कद बढाउन चाहँदैनौँ। हामी राम्रा योजना प्रस्तुत गर्न चाहन्छौँ। हामी शालीनतापूर्वक अबको राजनीति भनेको विकासका निम्ति हुनुपर्छ, अबको राजनीति भनेको स्वस्थ प्रतिस्पर्धाद्वारा अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यस कारणले म अन्य प्रतिस्पर्धी साथीहरूलाई पनि हार्दिकतापूर्वक शुभकामना दिन चाहन्छु। हामी प्रतिस्पर्धा गरौँ, हामी को क्षमतावान छौँ त्यो जनताले मूल्याङ्कन गर्नेछ। यो निर्वाचन नेपाली जनताको भविष्यसँग गाँसिएको छ। त्यस कारणले यो निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सम्पन्न गरौँ, आफ्नो मनको अभिमत स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले जाहेर गरौँ, म यही अनुरोध गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।